विनयजङ बस्नेत नेपालको एउटा त्यस्तो नाम हो जुन नाम सुन्ने बित्तिकै धेरैको आँखा रसाउँछ। जति उहाँको नाममा दम छ त्योभन्दा धेरै उहाँले गरेर देखाउनु भएको छ।
आफ्नो लागि बाँच्दाखेरि एक्लो भएँ, अब चाहिँ नि म आफ्नो लागि भन्दा पनि अरूको लागि बाँचिरहेको छन् होइन। अब अझ उहाँभन्दा पनि अर्को चाहिँ नि पवित्र लामै हुनुहुन्छ होइन।
विनयजङ बस्नेत नेपालको एउटा त्यस्तो नाम हो जुन नाम सुन्ने बित्तिकै धेरैको आँखा रसाउँछ। जति उहाँको नाममा दम छ त्योभन्दा धेरै उहाँले गरेर देखाउनु भएको छ। उहाँले गर्नुभएको काम हामीले तपाईलाई देखाइसकेका छौँ। धेरैजनालाई मरेको मानिस देख्दा नजिकै जान पनि डर लाग्छ, तर उहाँले मरेर पनि डुङडुङ्गी गनाउने लासलाई मायाले सुमसुम्याउनुहुन्छ। 143 शव जलाइसक्दा पनि सरकारले केही सहयोग गरेको छैन, तर पनि म कसैलाई सहयोगको लागि हात जोड्दिन उहाँ भन्नुहुन्छ। समाजसेवा पनि धेरै प्रकारका हुन्छन्। उहाँले गर्नुभएको समाजसेवा सबैभन्दा उत्तम समाजसेवा हो जस्तो मलाई लाग्छ। उहाँले आफू यस कारणले यस्तो काममा लागेको हुँ भनी हामीसँग प्रष्ट भन्नुभएको थियो। हामीले उहाँलाई यो पेसामा लाग्दा कतिको खुसी हुनुहुन्छ भनी प्रश्न गर्दा उहाँले हामीसँग एक यस्तो दुःख साट्नु भएको थियो, यदि तपाईहरूले सुन्नुभयो भने आँखा साँच्चै नै रसाउनेछ। उहाँको परिवारको बारेमा हामीले बुझ्न खोज्दा उहाँले आफ्नो परिवारको बारेमा यस्तो भन्नुहुन्छ। मरेको लास देख्दा उषालाई कस्तो हुन्छ भनी हामीले प्रश्न गर्दा विनयजङ बस्नेतलाई साथ दिने उषा लामा यस्तो भन्छिन्। हामीले विनयजङ बस्नेतलाई यस्तो खालको समाजसेवा गर्छु भन्ने कहिले सोच्नुभएको थियो भनी प्रश्न गर्दा उहाँले यस्तो जवाब दिनुभएको थियो। मैले उषा लामालाई देख्दा उहाँलाई अहिलेका युवाहरू यसमा कतिको सक्रिय हुनुहुन्छ भनी प्रश्न गरेकी थिएँ। उहाँले आफू एक्लो हुनुको कारण पनि हामीलाई भन्नुभएको थियो। यसै कामबाट निकै खुसी छु भनी भन्नुहुन्छ समाजसेवी तथा सञ्चारकर्मी विनयजङ बस्नेत। स्वागत छ तपाईँहरू दुवैजनालाई।
धन्यवाद।
सन्चै आरामै हुनुहुन्छ?
ठिकै छौँ।
आफ्नो परिचय भनिदिनुहोस् न सर।
म विनयजङ बस्नेत, ललितपुर महालक्ष्मी नगरपालिका वडा नम्बर 7 मा म बस्छु। र यही पेसा म रेडियोकर्मी पनि, म रेडियोमा पनि बोल्छु, यस सामाजिक अभियानको लागि कामहरू गर्छु।
तपाईँको पेसा? हजुर।
अनि अब यतिकै यही हो अहिले सामाजिक अभियान।
मेरो उषा लामा, गाउँको घर चाहिँ सिन्धुपाल्चोक, यहाँ चाहिँ कोटेश्वर। अनि मम्मी बुवाहरू उतै हुनुहुन्छ, यता चाहिँ हामी दिदीबहिनी भाइ हुनुहुन्छ। अनि पहिले चाहिँ मैले पेसाहरू चाहिँ जबहरू धेरै गरेँ, अहिले चाहिँ सरसँगसँगै रेडियो बोल्ने सिक्दै भनौँ।
कामहरू भइरहेको छ है।
हजुर।
ओके, परिवारमा को को हुनुहुन्छ सर हजुरको?
परिवारमा पहिला त सबै हुनुहुन्थ्यो, पछि म एक्लै।
हजुर।
अहिले हामी तर एक्लै भन्दाखेरि पनि सबैजना हुनुहुन्छ अहिले मलाई साथ दिने, सपोर्ट दिने।
कसरी छुटिनु भयो पहिला सबैजना, अहिले एक्लै भन्नाले?
मेरो मम्मी म 16 वर्षको हुँदाखेरि बित्नुभयो, ड्याडीको 14 वर्ष भयो मेरो बुवा बित्नु भएको।
हजुर।
बेवारिसी नै अवस्थामा बुवाको मृत्यु भएको र शव हामीले बेवारिसी शवगृहमै भेटियो। पछि दुईवटा बहिनी पहिले निकै पहिला बिहा भइसकेको, अनि भाइ बुवाको मृत्यु हुनुभन्दा पनि अगाडिदेखि उसको आफ्नै बिहा गरिसकेपछि चाहिँ नि हामी सेपरेटली, भने मतलब घरमा भिन्न बसे होइन कि सहमति अनुसार उता भाइ चाहिँ कलङ्कीमा बस्छ अनि म यता बस्छु।
हजुर।
अब हाम्रो एउटा राम्रो परिवार छ, तैपनि अब छोरी चाहिँ अस्ट्रेलियामा छ मेरो अहिले, श्रीमती पनि अब विदेशमै हुनुहुन्छ अरे होइन, मसँग हुनुहुन्न रे।
रे।
1-1.5 वर्ष भयो जानुभएको। म परिवारबाट छुट्टिनुको कारण चाहिँ नि मेरो दुर्व्यसन होइन। म 6 वर्ष भयो अहिले म अरूलाई दुर्व्यसनी हुनु हुँदो रहेछ है, यसरी कहाँ लाइफ त खतम हुँदो रहेछ, किनकि मैले भोगेँ, म एक्लो भएँ, म मेरो एक्लो लाइफको लागि एक्लै आफ्नो जीवनको लागि बाँच्दाखेरि म एक्लो भएँ।
म आफ्नो आफ्नो तरिकाले बाँच्दाखेरि होइन, मेरो दुर्व्यसन जाँड रक्सीको लतले मलाई एक्लो बनायो र अरू अब तिमीहरू त्यस्तो नगर है भनेर चाहिँ नि म त्यही जनचेतनाकै लागि भनेर चाहिँ नि मैले 6 वर्ष भयो, 6 वर्षदेखि त्यो अभियानमा पनि छु। अनि त्यही मेरो रक्सी खाने बानी, मेरो त्यो लतको कारणले गर्दाखेरि श्रीमतीले पनि छोडेर गएकी हुन् मलाई। श्रीमतीले छोडेको त 10 वर्षभन्दा निकै भइसक्यो। त्यसपछिबाट म एक्लै भयो। बुवाको मृत्यु भएपछि पनि भनौँ न निकै पछि एक्लै एक्लै त्यही भएर वास्तवमा एक्लो छैन, एक्लो हुँ जस्तो लाग्छ घरभित्र बस्दा।
हजुर।
पछिल्लो समयमा सबैको माया, सबैको साथ, सबैको सपोर्ट, सबैको हौसला होइन, आफ्नो कर्मले होइन, कुनै बेलामा नचाहिने नहुने कर्म गरिरहेको थियो, धेरैको चित्त दुखाइयो होला, त्यसले गर्दाखेरि एक्लो भइयो। अब अहिले पछिल्लो समयमा आफ्नो लागि बाँच्दाखेरि एक्लो भएँ, अब चाहिँ नि म आफ्नो लागि भन्दा पनि अरूको लागि बाँचिरहेको छु जस्तो लाग्छ म आफ्नो भने जस्तो।
पक्कै पनि अरूको लागि पनि हजुरले बाँचिराख्नु भएको छ, अरूको लागि नै काम गरिराख्नु भएको छ। तपाईँको परिवारमा को को हुनुहुन्छ?
मेरो परिवारमा मम्मी, बुवा अनि दुईवटा दिदी अनि म अनि भाइ हुनुहुन्छ। ठुलो दिदी बाहिर हुनुहुन्छ अनि माइली दिदी, म, भाइ हामी तिनजना यता कोटेश्वरमा बसिरहेको छु, पढिरहेको छु।
के मरेको लासलाई जसलाई अब हुन्छ नि खेल्नुपर्छ तपाईँहरूले त होइन, मरेको लाससँग चाहिँ खेलिराख्नु भएको हुन्छ भनेपछि कतिको डर लाग्छ आफूलाई?
मलाई चाहिँ उहाँ एक्लै गरिराख्नु हुँदाखेरि चाहिँ नि एक्लै के उहाँ कोही हुनुहुन्न थियो, अनि त्यही भएर छेउतिर समाउँदा उहाँले समाउँदा मलाई के हुन्छ केही पनि हुँदैन रहेछ भन्ने, अनि गरिसकेपछि त्यस्तो केही लाग्दैन।
हजुर। त्यस्तो के खासै सुरु सुरुमा हुँदाखेरि हुन्छ नि होइन, डर हुन्छ नि त, कतिको डर अब साँझ सुत्दाखेरि भयो?
हजुर हजुर। अह, मलाई लाग्दैन।
त्यस्तो लाग्दैन। उहाँको साहसले तपाईँ एकदमै गर्छु भन्ने चाहिँ छ, तपाईँमा डर हराइसकेको छ है।
हजुर।
भनेपछि हाम्रो विनय सरले चाहिँ एकदमै उहाँलाई चाहिँ बलियो बनाइसक्नु भएको छ। सर के के हो?
होइन, साँच्चीकै म चाहिँ नि लासको माया गर्छु। लासलाई जब सद्गत भएर लास खरानी बनेर आकाशमा धुवाँ सँगैसँगै आत्मा उसको स्वर्ग नर्क पुग्दैन, त्यो बेलासम्म त्यो लास मरेको छैन बिचरा किक्रिक्क परेर त्यो चाहिँ नि लासको सासै गएको छैन।
हजुर।
त्यही भएर यसलाई सद्गत चाँडै गरिदियो भनेदेखि यो स्वर्ग नर्क कहाँ पुग्छ, यसले आत्माले शान्ति पाउँछ जस्तो लाग्छ।
हजुर।
अनि लासदेखि मलाई साँच्चीकै लासको माया लाग्छ। र धेरै साथीहरू भन्नुहुन्छ मलाई होइन, त पन्जा लाउँदैनस्, कुनै सेफ्टी युज गर्दैनस् होइन, त्यस्तो कुहिएको लासहरू हुन्छ, किरा परेको लासहरू छ, सडे गलेका लासहरू हुन्छन् होइन, लास त लासै हो, तँलाई डर त लाग्दैन, तैपनि अलिक त्यस्तो उ गर भनेर भन्नुहुन्छ। मलाई कहिले लगेर पशुपति लगाउँ, कहिले दाह संस्कार गरौँ र त्यसको आत्माले चाँडै नै मुक्ति पाइहालोस् र स्वर्ग नर्क कहाँ पुग्नुपर्छ पुगिहालोस् जस्तो लाग्छ। र लासको चाहिँ नि मलाई डर लाग्दैन। मसँग काम गर्नेहरू छन् होइन, अब अझ उहाँभन्दा पनि अर्को चाहिँ नि पवित्र लामै हुनुहुन्छ होइन, हाम्रो एक्सन फर सोसल जस्टिसको महिला प्रमुख पनि हुनुहुन्छ उहाँ।
हजुर।
उहाँ चाहिँ नि संस्थाको स्थापना कालदेखि नै गर्नुभयो। उहाँ भइन्, अरू हुनुहुन्छ। लासदेखि कोही पनि डराउँदैन उनीहरू चाहिँ नि लासलाई सकभर होइन जाने, बाँध्ने होइन, लासलाई बोक्ने माया गर्नुहुन्छ। मलाई चाहिँ लासलाई त्यो भित्र अस्पतालको डाक्टर साहबहरूले पनि तान्ने, घिसार्ने, फालिदिने गर्नुहुन्छ, नगर्नुहोस् है भनेर भन्छु। लासको हामी माया गर्छौँ, डर लाग्दैन
माया गर्नुहुन्छ, डर लाग्दैन।
साँच्चीकै।
सो कि सर अहिलेसम्म तपाईँले होइन कति वर्ष भयो यो लास जलाइराख्नु भएको चाहिँ?
लास दागबत्ती दिन थालेको, सद्गत गर्न थालेको 4 वर्ष भयो।
हजुर।
4 वर्षको अन्तरालमा अहिलेसम्म 143वटा शवहरू।
कहिले सोच्नु भएको थियो मैले यस्तो काम गरौँला भनेर?
मेरो बुवाको मृत्यु भएको दिन सम्झिन्छु म। त्यो मृत्यु भएको दिन, जब हामीले मृत्यु भएको दिन भन्दा पनि बुवाको शव भेटेको दिन, बुवाको मृत्यु त बेवारिसी नै भयो, घरबाट सग्लै साथीकोमा गएर आउँछु भनेर हिँडेको बुवा घर फर्किनु भएन।
हजुर।
खोज्दै जाँदाखेरि महाराजगञ्जको टिचिङ अस्पतालको शवगृहमा बेवारिसी अवस्थामा भनेर भेटियो, देखियो होइन। त्यो बेलामा चाहिँ नि बुवा सबको लास सँगैसँगै अरू 8-10वटा बेवारिसी शवहरू थिए होइन, कुहिसकेका शवहरू होइन। मेरो बुवाको चाहिँ सग्लो भर्खर 2 दिन 3 दिन भएको रहेछ। अनि त्यो शव ल्याएर पशुपतिमा दाह संस्कार गरिरहँदाखेरि चाहिँ नि त्यो पशुपतिको के अरे अस्पतालको एकजना पाले दाइले भन्नुहुन्थ्यो, अरू लासका कसको लास त यो भनेर मैले सोधेको थिएँ। अनि अरू चाहिँ बेवारिसी हुन् बाबु, उनीहरूको आत्माले शान्ति पाउँदैन होइन, अब नगरपालिकाको गाडी आउँछ कुनै दिन लैजान्छन्, सिस्टोलतिर लगेर फालिदिन्छन् अथवा सानो खाल्डो छ त्यो खाल्डो खनेर पुरिदिन्छन्, चिल कौवा आउँछ, स्याल आउँछ, लुस्छ, यिनीहरूको आत्माले मुक्ति पाउँदैन। तिमीहरूको बुवालाई तिमीले भेट्यौ लग्यौ होइन, अब तिमीले पनि तिमी पनि भाग्यमानी रहेछौ, मान्छे जन्मेपछि त मर्नुपर्छ होइन, तर अब तिमीले चाहिँ सद्गत गर्न पायौ तिमीले, यसो विचार गरी हुँदैन हो होइन।
उहाँहरूको भनाइले तपाईँले चाहिँ
बुवालाई हामीले नभेट्या भएदेखि त 10-15 दिनपछि त कोही आएन, यसको कोही बिना रहन्छ भन्ठान्थे, कतैतिर लगेर फालिदिन्थे। बुवालाई हामीले कुरेर बस्ने कि क्रिया गर्ने कि अथवा के गर्ने, आउनुहुन्छ भन्ने कि कहाँ जानुभयो भन्ने कि के गर्ने त होइन। हामीहरूलाई त्यो एउटा डाउट हुन्थ्यो र सद्गत आत्माले पनि शान्ति पाउँथेन, उहाँको आत्मा भड्किन्थ्यो होला, किनकि हामीले श्राद्ध गर्छौँ आफ्नो जसरी सकिन्छ होइन, त्यो त बुवाले पाउनुहुन्न, हाम्रो परम्परा अनुसार त पाइन्छ भन्ने छ नि त। अनि त्यो चाहिँ नि हामीले गर्न पायौँ। अनि पशुपतिमा दाह संस्कार गरिरहँदाखेरि त्यो छेउको चितामा हाम्रो बुवाको शवलाई दाह संस्कार गरिरहेको थियो, लाइनसम्म परसम्म चाहिँ खाली थियो क्या सबै। अनि मैले त्यही सोचिरहेको थिएँ, त्यो पशुपतिमा त्यो अघि नै अस्पतालमा देखेका सबैलाई लिएर आएर म दागबत्ती दिइहाल्थेँ, किनकि आमा हुनुहुन्न, बुवा हुनुहुन्न, आमा बुवा नभएकोले दागबत्ती दिने भन्छन् होइन। दागबत्ती दिन पायो भनेदेखि, दिन पाएदेखि ती व्यक्तिहरूले पनि शान्ति पाउँथ्यो होला, आत्माले शान्ति पाउँथ्यो होला, मुक्ति पाउँथ्यो होला, स्वर्ग नर्क जहाँ पुग्थ्यो होला, बुवासँगै सँगै जान्थ्यो होला, उतै खेल्थे रमाउँथे होइन। बुवालाई पनि साथी हुन्थ्यो, ए व्यवहारिसीहरू मान्छे मर्नु दिनु हुँदैन, यसरी सद्गतै गर्ने मान्छे छैन, दागबत्ती नै दिने मान्छे छैन भनेर त्यसपछि चाहिँ नि कुहियाएर सराएर त्यो चिलकौवाले खाने गरेर राख्नु चाहिँ हुँदैन होला जस्तो लाग्यो मलाई। अनि मैले कुनै दिन त्यही बेलामा मैले एउटा अठोट ल्याएको थिएँ, कुनै दिन मेरो समय आयो, मैले समय भयो मेरो र मैले केही गर्नुपर्छ जस्तो लाग्यो र पैसाले पुग्यो मसित भनेदेखि म यही व्यवहारिसीहरूलाई म बेवारिसी हुन दिन्न, उनीहरूलाई दागबत्ती दिन्छु, उनीहरूलाई ससम्मान जसरी सक्छु जति सक्छु म उनीहरूलाई चाहिँ नि दाह संस्कार गरेरै छोड्छु भन्ने खालको कुरा थियो, त्यो बेला सोचेको थिएँ।
सो जस्तो कि पहिलेको जमानामा त अब एउटा केटीहरूलाई, एउटा आइमाईहरूलाई लास जलाउने ठाउँमा चाहिँ जान दिँदैन थियो होइन। तपाईँले भन्नुभयो यङ यङ जेनेरेसनहरू पनि अहिले चाहिँ यसमा सामेल हुनुहुन्छ भन्ने कुरा गर्नुभयो होइन। के भन्नुहुन्छ तपाईँ, उहाँलाई कस्तो हुन्छ नि हेर्ने दृष्टिकोण कस्तो छ तपाईँको नजरमा के छ?
अहिलेको युवा
छोरी मान्छेले अब हुन्न लासै जलाउने ठाउँमा जान पाइन्न भन्ने पनि चलन थियो नि त पहिला, हजुर हेर्नै हुँदैन भन्ने थियो, तर अहिले त उहाँहरू पनि यसमा संलग्न हुनुहुन्छ होइन, के भन्नुहुन्छ तपाईँ यसमा?
छ, हेर्नै हुँदैन भन्ने थियो। साँच्ची मलाई त खुसी लाग्छ, युवाहरू पनि यो सामाजिक काम हो, पुण्यको काम हो होइन।
हजुर
मतलब जति पनि युवाहरू अहिले यो चर्चित मिडिया हेरेर बसिरहनु भएको युवाहरू जहाँ जहाँ हुनुहुन्छ, किनकि आफ्नो ठाउँ वरिपरि नै रहेका बेवारिसे, कोही नभएका असहायहरू मरेपछि नै बेवारिसे हुने हो होइन।
हजुर
बेवारिसे हुनुबाट, कुहिएर मर्नुबाट रोक्नको लागि सबैको समाजको विभिन्न तह र तब्काका युवा युवती होइन सबैको चाहिँ अब त्यो दायित्व छ र सबैजना एकजुट भएर आउनुपर्छ। किनकि अब महिलाहरूले अब हुनुहुन्छ हाम्रोमा चाहिँ पहिला सरू मिस हुनुहुन्थ्यो भनौँ न, त्यसपछि भनौँ न पछिल्लो समयमा त अब हाम्रो महिला स्थापना कालदेखि नै हाम्रो पवित्र लामा होइन, उहाँ चाहिँ नि अब एक्सन फर सोसल चेन्जको महिला विभाग प्रमुख भएर लाससँगै खेल्ने, लास तान्ने ओर्ने, लास सद्गत गर्ने पनि होइन।
हजुर
पछिल्लो समयमा उहाँ अहिले चाहिँ नि आमाको बिरामी भएर घरमा हुनुहुन्छ, अब एक दुई दिनमा आउनुहुन्छ होला। पछिल्लो समयमा उनी आइन् होइन। उनी पनि एउटा हामीले चाहिँ संस्थामा भ्याकेन्सी खोलेर आएको होइन, हाम्रो काम देखेर होइन, हाम्रो अब विभिन्न उसमा आएको देखेर एउटा पुण्यको काम हो, हामीले पनि गर्दा हुँदो रहेछ भनेर चाहिँ नि हामीसँग सम्पर्क भयो, ल ठिक छ मिलेर गर्नुपर्छ भन्ने हो। र यस्ता खालका युवाहरू आउनुहुन्छ र लास सद्गत गर्ने दिन चाहिँ धेरै युवाहरूले मलाई फोन गर्नुहुन्छ होइन। म फेसबुकमा राख्छु अनि धेरै युवाहरूले महिलाहरूले फोन गर्नुहुन्छ होइन, र हामी पनि सरिक हुन पाउँछौँ कि भनेर भन्नुहुन्छ, आउनुहोस् होइन, एक अन्जुली पानी मात्रै चढाइदिनुहोस्, त्यो लासले साँच्चीकै त्यो एउटा मृत आत्माले आशिष दिन्छ होइन, किनकि उसले एउटा ससम्मान दाह संस्कार हुन पायो। यो पुण्यको काममा हामी सबैजना लाग्नुपर्छ। यसमा यसले हेर्न हुने, यसले हेर्न नहुने, यसले छुन हुने, यसले छुन नहुने भन्ने कुरो, त्यो भेदभाव, त्यो कुनै एउटा रीतिरिवाज थियो होला होइन। हाम्रो पुर्खाहरूले राखेको नियममा काहीँ न काहीँ साइन्टिफिक रिजन त छ, केही न केही त छ, त्यो म आफै पनि मान्छु, केही न केही साइन्टिफिक रिजन होला। तर एउटा लास, एउटा मृत लासले कुहिएको त्यो कोही नभएको बेवारिसे एउटा आत्माले चाहिँ नि सद्गत हुन्छ, शान्ति पाउँछ भनेदेखि त्यसको लागि पहिला एक्लै थिएँ म, अनि एक्लै हुँदाखेरि पनि भइरहेको थियो। तर हेल्पिङ ह्यान्डहरू जब हुन थाले त्यसपछिबाट म सामूहिक रूपमा 13वटा, 7वटा, 5वटा, अहिले 23वटा जिल्लामा शाखा छन् हाम्रो। 23वटा जिल्लामा महिलाहरू पनि हुनुहुन्छ त्यत्तिकै सक्रिय रूपमा होइन। र 77 जिल्लामा शाखा खोल्ने नै हो हामीले। अलिकति हामीलाई सबैतिरबाट भनौँ न एउटा आर्थिक, सामाजिक, भौतिक रूपमा हामी अलिकति सक्षम भयौँ भनेदेखि सम्बन्धित निकायले हामीलाई अलिकति सपोर्ट गर्यो भनेदेखि होइन। र मिडियाहरूले त धेरै नै एउटा भनौँ न तपाईँहरूले हामीलाई एउटा सपोर्ट गर्नुभएको छ, त्यो एउटा सोसियल कजमा तपाईँले गर्नुभएको, तपाईँको मिडियाले गरेको यो योगदान साँच्चीकै सराहनीय छ होइन। र सबै भयो भनेदेखि अब युवाहरू र विशेष गरी महिलाहरू उहाँको कुरा गर्नुभयो होइन, त्यस्तो केही लागेको छ त यो के अरे उषा?
लाग्दैन। मैले पशुपतिमा पनि देखेको त्यो नेवार समुदायकै कुन चाहिँ हो, रुँदै रुँदै पनि गरिराख्नु हुँदो रहेछ।
हजुर।
अनि आमाहरूले गर्नुपर्ने रहेछ नि कि त्यहाँ चाहिँ अब त्यो साखिया के खै के भन्दै हुनुहुन्थ्यो समथिङ होइन। म परबाट हेर्दा अनि म जाँदा के हुन्छ, परपूर्वकालदेखिको रीतिरिवाज अनुसार चल्नुपर्छ भन्नुहुन्छ होइन।
हजुर।
हजुरले भन्नुहुन्छ मलामी सुद्धा हेर्न नहुने भन्नुहुँदो रहेछ है।
ए,
अनि तर मैले चाहिँ गयो होइन, छोयो, केही पनि हुँदैन रहेछ नि। झन् उहाँहरू त नि आश्रमबाट हामीले आमालाई उठाएकै छ। अनि त्यति बेला आमाहरू त कोही हुनुहुन्न थियो तिहारको बेला, भाइटिकाको दिन होइन। अनि त्यसपछि खुसी हुनुभयो क्या, गर्नु हुँदो रहेछ भने झन् मलाई चाहिँ हौसला मिल्यो, ए मैले नि सक्दो रहेछ भने जस्तो भयो। अनि त्यहाँदेखि म चाहिँ उहाँसँगै
तपाईँलाई कसरी थाहा भयो यो ठाउँमा यस्तो यस्तो काम छ र मैले गर्नुपर्छ?
उहाँको बहिनीसँग मेरो पहिलेदेखि नै चिनजान सम्पर्क, हामी कहाँ सम्पर्क भन्दा कृष्ण प्रणामी म पनि।
हजुर।
अनि फेरि को को कहाँ कहाँ होइन, आफू दाजुभाइ दिदीबहिनीहरू के गर्नुहुन्छ भन्दाखेरि यस्तो यस्तो भन्ने, अनि त्यहाँदेखि हेरेको, अनि त्यसरी थाहा भएको।
यो गर्नुपर्छ भनेर चाहिँ तपाईँलाई त्यो थियो पहिलेदेखि नै?
देखेर नै कसैको गरेको एक्लै दुःख परेको जस्तो लाग्यो उहाँलाई।
ए
अनि त्यहाँदेखि अनि म अहिले चाहिँ दुर्व्यसनमा पनि मेरो मम्मी बुवाहरू खानुहुन्थ्यो क्या।
हजुर।
अनि पछिदेखि मैले नखानु भन्दाखेरि मान्नु भएन। म ठुलो भइसकेपछि 16 वर्ष मैले एसएलसी दिइसकेपछि नखानुहोस् भन्यो। अनि त्यसपछि मेरो मम्मी बाबा पनि खानु भएन होइन। ए मैले भन्दा नि सक्दो रहेछ भने दुर्व्यसन उहाँ एक्लै बोल्नु हुँदो रहेछ। अनि त्यहाँदेखि चाहिँ सँगसँगै बोल्यो होइन। अनि हामी अहिले चाहिँ रेडियोमा पनि संस्थामा पनि बाल आश्रमहरू छ, वृद्धाश्रमहरू छ, हामी सँगसँगै छौँ अहिले चाहिँ।
ओके, सरलाई जोड्न चाहेँ, जस्तो कि लासहरू जलाइ त राख्नु भएको छ होइन, अहिलेसम्म टोटल यतिवटा लास जलायो भन्ने याद छ हजुरलाई?
143वटा भयो।
143वटा लासहरू जलाउनु भएको छ अहिलेसम्म।
हजुर, 143, 4 वर्षको के अरे अवधि।
कतिको गाह्रो हुँदो रहेछ त लासहरू? अब नर्मल लासहरू त जलाउन भएको भए अब ठिकै ठिकै हुन्थ्यो होला होइन, तपाईँ कैयौँ पछिका लासहरू जलाउनुहुन्छ, कस्तो अप्ठ्यारो?
एक वर्ष हजुरको 14-15 महिना पुगिसकेका लासहरू होइन, अब मिनिमम 2 महिनाको लास त हुन्छ मैले सद्गत गर्दाखेरिका।
हजुर।
अब आश्रम छ हाम्रो, आश्रममा चाहिँ नि भनौँ न वृद्ध वृद्धाहरू बित्दाखेरि चाहिँ नि अब अहिले डेट हुनुभयो भनेदेखि 1-2 घन्टामै हामी सद्गत गरिहाल्छौँ, त्यो आफ्नो ठाउँमा छँदैछ।
हजुर।
त्यो पछिल्लो समयमा सिस्टम बन्यो होइन। तर प्रहरीको मातहतमा रहेको प्रहरीहरूले पनि धेरै सहयोग गर्नुभएको छ, धेरै सपोर्ट गर्नुभएको छ हामीलाई। त्यो लासको मुचुल्काहरू उठाइदिने, लगेर चाहिँ सम्बन्धित अस्पतालमासम्म राखिदिने, फ्रिजमा राखिदिने होइन। त्यसपछि लासको कुरा हो होइन, किनकि त्यहाँ कागजपत्रहरू कानुनी प्रक्रियाहरू चाहिँ पुऱ्याउनुपर्छ।
हजुर।
पछिल्लो समयमा हाम्रो संस्था चाहिँ एक्सन फर सोसल चेन्ज भन्ने यो बेवारिसी व्यवस्थापन तथा पुनर्जीवन केन्द्र भन्ने हाम्रो संस्था 2 वर्ष भयो यो चाहिँ संस्थाको रूपमा हामीले काम गर्न थालेको होइन। पहिला संस्था पनि थिएन। संस्था भन्ने बित्तिकै मलाई चाहिँ के लाग्थ्यो भनेदेखि चिल्लो गाडी चढ्नुपर्ने होला होइन, चिटिक्क परेर चाहिँ सफा लुगा लाएर हिँड्नुपर्ने होला भन्ने खालको त्यो संस्थाको त्यो एउटा मानसिकता थियो क्या मलाई।
हजुर।
सामाजिक कामको नाममा यहाँ धेरै विकृति, धेरै कलङ्कहरू भइरहेछ। मैले अहिले बिहान हिजो भोलि पनि मैले देख्नुपर्छ, देखिरहेकै हो होइन। तर निष्पक्ष निस्वार्थ तरिकाले सेवा गरौँ न त होइन। जिउँदाको त जसले पनि सेवा गरिरहेको छ, कहिले ब्ल्याङ्केट बाँडिरहेछन्, कसैले मन्डी बाँडिरहेछन्, कसैले के गरिरहेछन्, कसैले खाना खानिरहेछन्, जिउँदाहरूको सेवा गर्ने धेरै छ।
हजुर।
तर मरिसकेपछि पनि कसैको चाहिँ कसैले सेवा गर्न भनौँ न हामीले चाहिँ नि मरिसकेपछिको लासलाई सेवा गरे हो त्यो होइन। तर मैले कसै एउटा स्किम बनाएर, प्लान बनाएर यो गरौँ, यो गरेपछि यस्तो हुन्छ, यसो गरेपछि यसो होला भनेर गरे होइन। मेरो बुवाको मृत्यु बेवारिसी भयो, मेरो बाउको जस्तै मृत्यु अरूले नहोस् है बाबा, त्यस्तो खालको बेवारिसी कुहिन नपरोस्, भोलि लासै कता जाला भनेर सोच्न नपरोस् है कसैले पनि भनेर चाहिँ नि मैले ती बेवारिसीहरूलाई हामी खोज्छौँ, प्रहरी प्रशासनले खोज्नु हुँदो रहेछ, हामी खोज्छौँ, हाम्रो एउटा साइडबाट बेग्लै खोज्छौँ होइन। र अहिले पछिल्लो समयमा चाहिँ धेरै मान्छेहरू जो हराउनुहुन्छ विनयजङ बस्नेत कहाँ छ भनेर आउनुहुन्छ। मलाई कतिले के अरे प्रहरी प्रशासनले फोन नम्बर दिनुहुन्छ होइन, अब उहाँहरूलाई नम्बर दिनु, कोही मान्छे हराएको छ, 1 महिना भएको छ, 2 महिना भएको छ, 5 दिन भएको छ, 7 दिन भएको छ भनेदेखि फोटो लिएर आउनुहुन्छ।
हजुर।
यो मान्छेलाई तपाईँले कतै देख्नुभयो, सद्गत गर्नुभयो, अथवा तपाईँको आश्रमतिर कतै छन्, अथवा यो मान्छे हाम्रो हराएको यति महिना भयो, यति वर्ष भयो, तपाईँले कतै दाह संस्कार गरिदिनु भयो कि अथवा केही छ त हामीले के तपाईँको रेकर्डमा छ भन्नुहुन्छ।
हजुर।
मसँग फोटोहरू छन् होइन। र मसँग चाहिँ नि भनौँ न मलाई के पनि छ भनेदेखि 143वटा शवहरू दाह संस्कार गर्दाखेरि मान्छेलाई सोच्दाखेरि अलिकति अनौठो लाग्ला।
हजुर।
मलाई त्यो 143वटा शवको अहिले पनि अनुहार कण्ठ छ, मेरो ठ्याक्कै आउँछ क्या, किनकि त्यो मैले आत्मैदेखि चाहिँ नि उसलाई बिचरा होइन। तैँले कहाँ जन्मिस्, कहाँ हुर्किस्, कसले जन्मायो, कहाँ ठुलो भइस्, कहाँ कर्म पाइस्, कहाँ के गरिस् होइन। तर अब अन्तिममा मर्दाखेरि पनि त बेवारिसी कोही नभइकन एउटा असहाय भएर मर्नु पऱ्यो। र त जुन ठाउँमा जन्मिए पनि, जसको कोखबाट जन्मिए पनि त मैले दागबत्ती दिएँ होइन, ल आफ्नो ठाउँमा गएर स्वर्ग नर्क आफ्नो कर्मअनुसार जानुपर्छ, जुन ठाउँमा जानुपर्छ जा भनेर म दागबत्ती दिन्छु क्या। त्यो अनुहारमा धेरै बेरसम्म हेर्छु म त्यो दागबत्ती दिँदाखेरि लाइन नै सामूहिकमा 10-12वटा 5वटा 7वटा सामूहिक दाह संस्कार गरिरहेको हुन्छु। अनि म चाहिँ त्यो दाह संस्कार गर्ने भोलि रे भनेपछि आज एकदम खुसी लाग्छ क्या मलाई, कमसेकम भोलि त्यति लासले भनौँ न सद्गत हुनु पाउने भए होइन। म आर्थिक रूपमा जुटाउनु पऱ्यो, अनि कागजी प्रक्रियाहरू मिलाउनु पऱ्यो, प्रहरी कोही के अरे रोहबरमा हामी प्रहरी पनि हुन्छन् त्यहाँ होइन, के विभिन्न पीठबाट चाहिँ प्रहरीहरूले हामीलाई दिएको पत्र हुन्छ। कानुनी रूपमा गाह्रो छ होइन, तर कानुनी रूपमा हामीलाई चाहिँ प्रहरी प्रशासनले धेरै नै सपोर्ट गरेको छ के अरे कागजहरू बनाएर।
खर्च कसरी म्यानेज गर्नुहुन्छ हजुरहरूले?
खर्च त साँच्चै छ, खर्च चाहिँ गाह्रो छ। खर्च सुरुका दिनमा मैले भनेँ नि होइन, अब यो मिडियाबाट भन्दाखेरि कति न एउटा सेम्प्याथीको लागि भनेर सोच्नु होला होइन। वास्तविक रूपमा चाहिँ मैले सुरुका दिनमा मेरो पहिलाको मेरो मैले भनेँ नि मेरो श्रीमतीबाट, मेरो परिवारबाट, मेरो आफन्तबाट म पर हुनु पर्दाको कारण भने मेरो दुर्व्यसन होइन। त्यो दुर्व्यसन मेरो 5-7 वर्ष म एकदम एक्लो, म आफै पनि बेवारिसे भएँ क्या, बेवारिसे, किनकि मेरो आफ्नै कारणले गर्दाखेरि, लतको कारणले गर्दाखेरि म बेवारिसे हुनु पऱ्यो। पछि म उपचारमा गएँ, उपचारबाट एउटा जीवनमा अठोट गरेर म पनि बाँच्न सक्दो रहेछु। अब म अरू मान्छेलाई दुर्व्यसनी हुन दिन्न, दुर्व्यसनी भएको कारणले बेवारिसे मर्न दिन्न र बेवारिसे हुन दिन्न भनेर म बाहिर जब चाहिँ उपचार केन्द्रबाट आएँ। म अहिले पनि उपचार केन्द्र खोलिरहेको छु। महिनाको 50,000 रुपियाँ भाडा तिर्नुपर्छ, मलाई कतैबाट आर्थिक सपोर्ट छैन होइन, गर्नुपर्ने राज्यले हो।
कतिपय आह्वान गर्नुभएको छ कि छैन सहयोगको लागि?
अनि मलाई बोलाउनुहुन्छ होइन, ल आइज हामीले गर्नुपर्ने म गर्छु भन्नुहुन्छ। म समय मलाई मेरो यही काम, त्यही मेरो व्यवहारिसीहरूको काम, त्यही जान रक्सी अथवा लागु औषधबाट बेवारिसी भएकालाई मैले सडक सडकबाट उठाएर ल्याएर आश्रममा राखेर मैले चाहिँ उनीहरूको सेवा गरेर आएको छु अथवा उनीहरूलाई एउटा उपचार गरिदिरहेको छु। सडक सडकमा मान्छेहरू चाहिँ नि भनौँ न ढल्नुहुन्छ, कोही छैन सडक पाटी पौवामा चाहिँ एउटा बेवारिसी भएका व्यक्तिहरूलाई म सकभर प्रहरीहरूले नै मलाई खबर गर्नुहुन्छ, जागिस्तानले खबर, म उनीहरूलाई ल्याएर अस्पतालमा राख्छु। पाटन अस्पतालले भनौँ न हाम्रो चाहिँ हामीले ल्याएका बिरामीहरूलाई निःशुल्क उपचार गरिदिन्छ। पछिल्लो समयमा वीर अस्पताल हाम्रो भूपेन्द्र कुमार बस्नेत हाम्रो डाक्टर साहब हुनुहुन्छ, पाटन अस्पतालको हाम्रो तीर्थ भुजेल सर, लीला सरहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ एउटा हाम्रो बिरामीलाई निःशुल्क उपचार गरिदिनुहुन्छ। प्लस अनि हामीले त्यहाँबाट कहाँ लाने त होइन, अनि भनेपछि अनि त्यहाँ के अरे आश्रममा चाहिँ लगेर मैले चाहिँ एउटा राख्ने व्यवस्था बनाएँ। अब आर्थिक पाटोको कुरा गर्नुहुन्छ भनेदेखि सुरुका दिनमा मैले मोटरसाइकल पनि बन्दकी राखेँ।
हजुर।
44वटा सब दाह संस्कार गर्दाखेरि त पब्लिकै भएको थिएन मेरो काम होइन, कानुनी प्रक्रिया मिलाउँथेँ, दायाँ बायाँ गर्थेँ होइन।
हजुर। हजुर।
मलाई याद छ सुरु सुरुका दिनमा सब वाहनलाई मैले पाटन अस्पतालबाट गोदावरीको घाटसम्म लगेर दाह संस्कार गरेको एउटा लास होइन, त्यो लास बोक्ने सब वाहनलाई मैले मेरो खल्तीमा 500 रुपियाँ पैसा थियो। घाट व्यवस्थापन समिति चाहिँ मेरो काका हुनुहुन्थ्यो क्या, मैले त्यसलाई 1500 1000 रुपियाँ पनि पैसा दिन सकिनँ क्या त्यो बेलामा मैले। त्यो सब वाहनको ड्राइभर यतिसँग म मजाक हुन्छ नि, यति यसरी मलाई त्यो म सबको दाह संस्कार गर्ने बेला भएको छ, त्यसले मलाई छोड्दै छोडेन क्या। बिचरा उसको पेसा त त्यही थियो नि त होइन, लास बोकेर लगिदिने अनि पुर्याइदिइसकेपछि लासवालाले पैसा दिन्छ अनि फर्किने भन्ने कुरा हो नि त। तर त्यसले चाहिँ त्यो 500 रुपियाँ छँदै मसित म पाटन अस्पतालमा त्यहाँ प्रहरी सरहरूसँग गएर सोध्नुहोस्, म यस्तो यस्तो सेवा गर्ने व्यक्ति हुँ, म त्यहाँ हाम्रो मिनबहादुर सर हुनुहुन्छ, त्यहाँ गएर पैसा दिनुहोस्, म भनिदिन्छु यहाँबाट फोन गरेर भन्दाखेरि हुँदैन, तपाईँले नै दिनुपर्छ भन्दाखेरि सब वाहनको ड्राइभर, अहिले त्यो ड्राइभर जुनसुकै ठाउँमा मैले सब बोक्नु पऱ्यो भने विनय सर मलाई भन्नुहोस् है, म तपाईँको लास बोक्न आउँछु भन्छ क्या। कस्तो त्यसलाई गिल्टी फिल हुँदो रहेछ क्या त्यो बेलामा, त्यसले मलाई त्यो टर्चर दियो नि त होइन। अनि त्यो पाटन अस्पतालमै कोही शवहरू चाहिँ बोक्नुहुन्छ उहाँले, प्राइभेट रूपमा बोक्नुहुन्छ त्यो दाइ होइन। सुरुका दिनमा त्यो मैले 1000 रुपियाँ पनि उहाँलाई पुरो गरिदिन सकिनँ क्या। अनि मेरो के अरे गाविसमा शिव बुढाथोकी भन्ने एउटा दाइ हुनुहुन्थ्यो, गाविस सचिव, उसले मेरो काम देखिरहेको थियो। अनि भाइ गरिरहेछस्, केही पऱ्यो भने भन है भन्थ्यो। अनि त्यो सब लगेर त्यहाँ गर्दाखेरि चाहिँ नि मैले अनि दाइ मलाई पैसा पुगेन, 1000 रुपियाँ पनि छोडेन, मसँग 500 रुपियाँ छ, 1500 रुपियाँ लाग्दो रहेछ यो सब वाहनको खर्च भने, ल यहाँ पठाइदियो भन्यो। अनि उसले चाहिँ नि गाविसबाट त्यो शिव बुढाथोकी गाविसको सचिव, हामी सँगै पढेको साथी पनि एकदम माया पनि गर्छ मलाई, अनि उसले चाहिँ नि पैसा दिएर पठाएको छ। त्यस्तो त्यस्तो दिनहरू पनि क्या, अब सब घाटमा त मैले पैसा दिनु परेन, किनकि गोदावरी घाटको अध्यक्ष चाहिँ नि मेरो दाइ हुनुहुन्थ्यो होइन, उहाँ उहाँलाई दाउरा सौराको लागि है यो सब एउटा पहिलोचोटिको शवदाह संस्कार गर्दाखेरि त्यति गाह्रो भएको थियो होइन। पछिल्लो समयमा मैले सामूहिक रूपमा गर्न थालेँ, अलिअलि मैले बाइक बन्दकी राखेँ, यो गरेँ त्यो गरेँ, बिस्तारै गर्दै जाँदाखेरि फेसबुकतिर अरू मान्छेहरूले देख्न थाले, विनयले ठिक गरेको छ भन्ने मान्छेहरू पनि भए। मलाई ठिक भनौँ अथवा बेठिक भनौँ होइन, यो त विनयले अथवा हामी जस्तो जातको मान्छेले गर्ने कामै होइन भन्ने मान्छे पनि भए। घर वरिपरिको चिया पसलतिर चिया खान जाँदाखेरि पनि ए यहाँ के अरे पशुपतिको चन्दन लाएर आएका, बिहानै उठेर 4 बजे उठेर पशुपति घुमेर पशुपतिको चन्दन लिएर आउने बुढाबाहरू त्यो चिया खानु पसलमा आउनुहुन्थ्यो। बाउ एकदम बुहारी त्यो यसले छोएको गिलासमा मलाई चिया नल्याऊ है, अर्कै पकाऊ कि म यहाँ चिया खानु भनेर चाहिँ नि, किनकि यसले दुनियाँको लास छोरा आउँछ अरे, के के गर्छ अरे, दायाँ बायाँ गर्छ अरे, ए हुँदैन भनेर भन्नुहुन्थ्यो होइन।
अपैना टाइप।
मलाई हाँस उठ्थ्यो होइन, ठिकै छ भन्ने जस्तो लाग्थ्यो। पछिल्लो समयमा मैले सामाजिक काम एउटा कुनै के अरे कार्यक्रमहरू चाहिँ गरेँ भनेदेखि म प्रमुख अतिथि अथवा विशिष्ट अतिथि उहाँहरूलाई नै राख्छु, सहर्ष आउनुहुन्छ होइन, मञ्चमा बस्नुहुन्छ र एउटा छोरोले गरिरहेको काम हामीले बुझ्यौँ पछिबाट होइन भनेर भन्नुहुन्छ, हौसला बढ्छ, अझ जिम्मेवारी थपेको हो कि जस्तो महसुस हुन्छ। अब पैसाको रूपमा चाहिँ नि मैले आफ्नै मेरो बुवाकै नामबाट गरेको काम हो यो होइन। मेरो बुवाको बेवारिसी भयो, आमा मृत्यु भयो र मेरो पैतृक सम्पत्ति 4 आना जग्गा मैले ब्याङ्कमा भनौँ न सहकारी, बालकोट सहकारी, मैले नामै लिनुपर्छ मेरो प्यारो साथीहरू होइन, बालकोट सहकारी बालकोटमा छ भक्तपुरमा, यसले मलाई लोन दिएको छ। त्यो लोनबाट मैले यताउति ऋणहरू छन् अहिले पनि मेरो होइन, 1.5-2 लाख रुपियाँ मेरो त्यहाँ ऋण छन्। ऋण पनि अब अलिअलि तिर्दैछु, अलिअलि यहाँ हुँदैछ। तर यसरी पनि मलाई अनि फेसबुकबाट मेरो कामहरू हेरेर साथ सपोर्ट गर्ने होइन, कतिले पैसा दिन आइज, हामी कहाँ के पुऱ्याउन आउँ भनेर भन्नुहुन्छ होइन। मलाई जब काम पर्छ त्यो बेलामा आउनुहोस् भनेर भन्छु म। कतिपय मान्छेहरू चाहिँ के अरे पशुपतिमा लास लगेर त्यहाँदेखि राखिसकेपछि अनि पैसा पुग्दैन नि, अनि त्यो बेलामा त्यहाँबाट तपाईँ कहाँ हुनुहुन्छ आउनुहोस् न त भन्छु। पशुपतिमा आएर दाउरा सौराको पैसा तिर्दिनुहुन्छ उहाँहरूले। अनि अरू कोही कोही साथीहरू हुनुहुन्छ मेरो फेसबुकमा 7-8 जना हुनुहुन्छ साथीहरू, उहाँहरूले गरेको सहयोग, उहाँहरूले गरेको सपोर्ट साँच्चैकै एकदम सराहनीय छ मलाई त्यो समयमा गर्नुभएको होइन। मैले फेसबुकमा बकाइदा एकदम पारदर्शी हिसाबले तपाईँले यति पैसा दिनुभएको हिसाबले मैले यसरी गरेँ है भनेर भनिरहेको छु, त्यसरी गरिरहेको छु। अब त्यो भनौँ न, अनि आश्रम पनि मैले बुवा आमाकै नाउँमा उहाँकै सम्मानमा भनेर चाहिँ नि एउटा आश्रम बनाएको छु अहिले मेरो आफ्नै जग्गामा। आफ्नै बनाएको त के भने बुवाकै जग्गा हो, मेरो घर पछाडि। अस्ति थममाया थापा हाम्रो समाज कल्याण मन्त्री आएर शिलान्यास गरेर जानुभएको छ। अब आधाउधी आश्रम निर्माण भइसक्यो होइन। अनि अब यो सबै अहिले चाहिँ नि मैले भनौँ न आफ्नै व्यक्तिगत रूपमा भन्दाखेरि पनि सपोर्ट गर्नेहरू पनि हुनुहुन्छ, सीमित हुनुहुन्छ होइन। र हामी गर्छौँ है पऱ्यो भने भन् भन्नेहरू पनि धेरै हुनुहुन्छ। नगरपालिकाको दाईहरू, हाम्रो पाटन अस्पतालको त सहयोग त्यतिकै छँदैछ। अनि ललितपुर महानगरपालिकाको चाहिँ नि हाम्रो चिरीबाबु महर्जन मेयर साहब भएर आइसकेपछि उहाँले चाहिँ नि यो लासलाई लाग्ने जुन पाटनको हकमा है, ललितपुर जिल्लामा धेरै शवहरू हुन्छ, अनि पाटनको हकमा चाहिँ उहाँले सीमित हामीले कति सक्छौँ त्यति अब हामीले पनि केही पुण्यको काम हो, नगरपालिकाको काम पनि हो भनेर उहाँले जुन एउटा पछिल्लो समयमा सपोर्ट गर्नुभएको छ। महालक्ष्मी नगरपालिकाको मेयर साहब हुनुहुन्छ रामेश्वर श्रेष्ठ, उहाँले पनि परेको बेलामा हामी गर्छौँ है भन्नुभएको छ होइन। र अहिलेसम्म आर्थिक रूपमा हामी कमजोर चाहिँ कमजोर छौँ होइन। अब त्यही अब यताउति गरिरहेको छु, जग्गा सग्गा मैले अब धितो राखेको छु, त्यही पनि लोन लियो, ऋण तिर्यो होइन। अनि कोहीसँग ऋण माग्यो, अनि यता कहिलेकाहीँ कताले तिर्न पुग्दैन।
त्यो सामूहिक लास जलाउँदाखेरि र एकल लास जलाउँदाखेरिमा केही फरक, जस्तो कि अलिकति खर्च कम हुने या खर्च बढी हुने टाइपको के छ, के बराबर नै हुन्छ?
होइन, यसमा चाहिँ नि खर्च उति नै हो, किनकि सामूहिक भन्दाखेरि 7वटा 8वटा हुन्छ, अनि म एउटा लासलाई एउटा चिता बनाउने हो होइन।
हजुर। हजुर।
सामूहिक चाहिँ नि किन भनेदेखि एकमुष्ट गर्दाखेरि भनौँ न अब आज पनि लग्यो अनि भोलिपल्ट अब 2 दिन बिराएर अर्को लास लानु पर्दाखेरि त्यो ट्रान्सपोर्टेसन खर्चहरू हुन्छ होइन।
हजुर।
नगरपालिकाले ट्रक दिन्छ हामीलाई, त्यो ट्रकमा एकैपटक लगेर राख्यो भनौँ एउटा सट्टा हाल्यो। पहिला पहिला त सब बाहनको पैसा तिर्ने थिएन मैले भनिहालेँ।
हजुर।
पछिल्लो समयमा नगरपालिकाले ट्रक दिन्छ हामीलाई, अनि उहाँको सीमित कामदारहरू एक दुईजना आएर यसो आरो विधि मतलब हामी नै बाँध्छौँ लास भित्र, त्यो जोडिएको लास हुन्छ, बाँसले ठोक्नुपर्छ तपाईँको यसरी त्यो फ्रिजभित्र जोडिएको लास, आइससँग जोडिएको दुध, प्याकेटको दुध निकाल्न त गाह्रो पर्छ होइन।
हजुर।
भनेपछि त्यस्तो खालको लासहरू हुन्छ, अनि त्यो लासहरूलाई छुट्याउनु पऱ्यो होइन। छुट्याएर अनि हामी भनौँ न के अरे तन्ना अथवा चाहिँ के अरे कपडामा प्याक गर्छौँ, ट्रकमा हाल्छौँ, लिएर आएर राखेर। अनि सामूहिक गर्दाखेरि सस्तो पर्ने भन्ने चाहिँ होइन कि पशुपतिमा मलाई अहिले पनि मेरो पशुपतिमा 42,000 रुपियाँ ऋण छ, अहिले पनि छ होइन।
हजुर।
तर पशुपतिमा सुरु सुरुमा पशुपतिमा भनौँ घाटमा म लास पनि धेरै पटक उधारोमा पोलेँ क्या मैले।
अस्पतालबाट लग भनिसकेको हुन्छ। अहिले पनि मसँग यही ब्यागमै छ 9वटाको पत्र, 9वटा सबको पत्र मैले सबै गरिहाल्नुपर्छ, किनकि सब राख्ने ठाउँ प्याक भइसकेको छ होइन। पाटन अस्पतालमा 16वटा सब पत्र रेडी छ होइन। अब आर्थिक रूपमा अलिकति सबल भइएन क्या, गर्नुपर्ने मान्छेहरूसँग म लिन जान्न, ला भन्नेहरूलाई पशुपतिमै आउनु त भनिदिन्छु होइन। अब आश्रम पनि बनाउँदैछु, आश्रमको अस्ति मात्रै मैले नि त्यो ऋण थप्दा थप्दा गरेर मैले 8 लाख रुपियाँ फेरि ऋण लिएर धुर्मुस हाम्रो चाहिँ नि मान्नुपर्छ अब सीताराम कटेल, उहाँले चाहिँ नि आश्रमको लागि भनेर जस्ता चाहिँ म आफै लिएर आउँछु विनयजी त्यो बेलामा। अनि आर्थिक रूपमा पनि अलिकति तपाईँलाई केही सपोर्ट हुन्छ, मेरो मिडियाहरू पनि हुन्छन्, अनि म पनि फेसबुकबाट राखौँला, तपाईँले गरिरहेको काम एकदम राम्रो छ भनेर उहाँले मेरो फलोअप गरिरहनुहुन्छ होइन। अनि उहाँले चाहिँ नि पनि एउटा मैले गर्ने सपोर्ट गरौँला भनेर भन्नुहुन्छ। र मैले यो धेरैले सोध्नुहुन्छ मलाई, एउटा कुरो चाहिँ मलाई भन्नु मन लाग्यो, आश्रम अनि फेरि जान रक्सी खाने मान्छेलाई उपचार केन्द्र र के अरे त्यो बेवारिसे लास, यो तिनटै चिजलाई एकै फेरि किन तैँले गरिस् भनेर भन्नुहुन्छ। अनि यसमा चाहिँ मैले जहिले पनि भन्न खोजेको कुरा चाहिँ के भनेदेखि सुरुमा मैले बेवारिसे लासको काम गर्न थालेँ। हो काम भने मतलब मैले कुनै कन्सेप्ट बनाएर गरेँ होइन, बुवा त्यसरी भयो अब के गर्ने त भनेर चाहिँ मैले गर्न थालेँ। कोही पनि मान्छेहरूलाई सत्कार म दिन्छु नि त दागबत्ती म गर्छु नि त भनेर भन्न थालेँ खर्चमा होइन। अनि के अरे चाहिँ बेवारिसे लासले कानुनी प्रक्रिया मिलाएर सबहरू त निकै हुने भए, किरा परेको सब हुने भए, अनि लास कहाँबाट आउँछन् त भनेर मैले सोचेँ क्या, लास नै आएनन् भने होइन, लास चाहिँ कहाँबाट आउँछन् त, आकाशबाट खस्ने पनि होइन। भनेपछि मैले त्यहाँनिर बुझ्दाखेरि चाहिँ सडकमा यो भनौँ न पाटी पौवातिर मन्दिरतिर मागेर खाने मान्छे सकुन्जेल उनीहरू हिँडेर माग्छन्, सक्दैनन् बसेर माग्छन्, त्यसपछि सक्दैन घिसेर माग्छन्, बिचरा त्यहीँ मर्छन् होइन। तिनीहरूलाई नै अनि त्यो तिनीहरू त्यहीँ मरेपछि अनि प्रहरीले अथवा स्थानीयले प्रहरीलाई खबर गर्छन्, लगेर चाहिँ नि त्यहाँ मुचुल्का उठाएर ल्याएर यो चाहिँ बेवारिसे भन्ने कुरो हुन्छ उसको कोही नभएपछि। ती व्यक्तिहरूलाई नै मैले कतैतिर सुरुमै व्यवस्थापन गरिदिएँ भने उनीहरूले न्यानो घर पाए, कतैतिर आश्रम बस्नु पायो भने 1-2 वर्ष बढी पनि बाँच्छन्, तातो खान पनि पाए होइन। बरु यिनीहरूलाई नै लगेर मैले लगेर कतैतिर आश्रममा राख्थेँ भनेदेखि बेवारिसे लास भएर कुहिएर त मर्नु पर्ने थिएन होइन। पहिला पहिला हामी बच्चा हुँदाखेरि सुनिन्थ्यो क्या गाउँघरतिर कोही व्यक्तिले कसैलाई सरापे सुनिन्थ्यो, तँलाई किरा परेर मर्नुपर्छ, तँ त किरै परेर मरेस् भनेर भन्थ्यो क्या। अब के भने होला जस्तो लाग्थ्यो, किरा परेर मरेको लास देखेँ मैले, किरा परेर मरेको मान्छे देखियो, किरा त यसरी टिपेको छु मैले यसरी, बिचरा मान्छे किरा पर्नु हुँदैन भनेर नि त्यो छ्याउ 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 गर्छ। अब तपाईँको म फोटो पठाइदिन्छु, यतिकै छन् मसँग फोटोहरू होइन। त्यो यहाँ खोबिल्टामा यहाँभित्र किरा परेको, गिदीभित्रैभरि के अरे किरा भएको, आँखाभित्रैभरि किरा भएको हुन्छ नि, यहाँ मुटुभित्र त्यो मुटु त्यो हाम्रो चाहिँ लासको चाहिँ पोस्टमार्टम त गर्नुपर्छ होइन, जुनसुकै लासको पनि त्यो यहाँ चिर्दाखेरि त्यो सेको ठाउँमा किरा किरा फुटेर किरा परेको। मैले यसरी एउटा लास चाहिँ यति माया लाग्यो मलाई होइन, आइमाईको लास थियो, त्यो लास चाहिँ म आफैले ल्याएर चाहिँ नि के अरे तयारी गर्नुको लागि भनेर चाहिँ नि नामसाम लेखेर फलाना ठाउँबाट यसरी लिएर आएको लास भनेर राखेको। त्यो आइमाई चाहिँ नि मलाई चाहिँ मेरो आमा जस्तो लागेको थियो क्या, भनौँ न एउटा मेरो आमा उर्वशी होइन, मेरो आमा पनि बित्नु भएको त्यो लागेको थियो। अनि यो उसको चाहिँ म ससम्मान एउटा बेग्लै तरिकाले आमै अनुहार पनि त्यस्तै होइन, अनि आमा चाहिँ भएर कागजी प्रक्रिया नभइकन त भएन। कागजी प्रक्रिया जब मिल्यो त्यो लासलाई झिक्न जाँदाखेरि त्यो लासभरि नै किरा रहेछ क्या, त्यो लासलाई यसरी सुइट्ट तानेको लासै लास हुन्थ्यो होइन। जब भित्र फ्रिजबाट बाहिर ल्याइयो किरै किरा रहेछ। मैले त आमाको जस्तै गरेर सम्मान, सबैलाई म त्यत्तिकै सम्मान गरेर गर्छु, तर उनलाई चाहिँ एउटा महिलाको लास होइन, आमाको उमेरको, आमा मर्ने बेलाको एउटा उमेर त्यो ठ्याक्कै देखाएको थिएँ मैले होइन, अन्दाज भइरहेको थियो। त्यो लास त्यो किरा परेर देखेर मैले हतनपत्ता क्या, मैले चाहिँ त्यो घिनसिन लागेर होइन कि के गरेर होइन कि त्यो लास बाहिर ल्याउनु बित्तिकै अरूले हेरिरहनु भएको थियो। मैले त्यो यसरी चाहिँ यो भनौँ न उसको चाहिँ त्यो यहाँ भएको होइन, अनि यहाँ खोबिल्टामा भएको किराहरू त्यो सेतो किराहरू मैले बाहिर फालिरहेको थिएँ क्या। त्यसो नगर्नु भने चाहिँ अब यो मरिसक्यो के भनेर भन्ने कुरा हो, यसरी किरा पर्नु हुँदैन। अनि त्यो किरा पर्ने लास, धेरै लासहरू त्यस्ता हुन्छन्, त्यो लास चाहिँ नि मान्छे मर्दाखेरि बिचरा एकपटक जन्मेपछि मर्ने हो, किरै परेर त किन मर्नु पऱ्यो भनेर चाहिँ नि त्यस्ता खालका व्यक्तिहरूलाई नै मर्ने, जो मर्न भनौँ न सडकमा मर्छन् र बेवारिसी भन्छन्, जिउँदैमा तिनीहरूलाई लगेर मैले आश्रममा राख्न पाएँ भने तिनीहरू बरु आश्रममै मर्थे होइन, अनि किरा पर्नु थिएन, कुहिनु पर्ने थिएन भनेर चाहिँ मैले मेरो आफ्नै घरको सँगसँगैको जग्गामा 7 आना जग्गा, त्यो जग्गाको नि अहिले महालक्ष्मी नगरपालिका ललितपुरमा मेरो आफ्नै भनौँ न 1 करोड चान्चुनको पैसा रहेछ, त्यो पैसाको कुरा त भएन, तैपनि त्यो जग्गा चाहिँ मैले आश्रमको लागि भनेर छुट्याएँ। बुवा आमाको सम्मान र बुवा आमाकै नाउँमा बा आमा घर भनेर मैले चाहिँ नि बाउको मुख हेर्ने औँसीको दिन त्यो शिलान्यास पनि गराएको हो। र अहिले कामहरू पनि बिस्तारै बिस्तारै हुँदैछ। आर्थिक रूपमा पनि हामी पैसाको माग्दैनौँ होइन, आ भन्नुहुन्छ, जानु पनि पाएको छैन, त्यो गरेर आएको छु।
अनि त्यो आश्रममा चाहिँ नि भयो भनेदेखि चाहिँ नि ती बाटोमा भएका मान्छेहरूलाई ल्याएर राख्न पाइन्छ र तिनीहरू किरा परेर मर्दैनन् भन्ने कुरा हो। अनि यो जाँड रक्सी र लागु औषधमा सडक सडकमा बेवारिसे सब चिज भएर सब चिज गुमाएका व्यक्तिहरू हुन्छन् नि, अनि त्यो सडकमा मान्छे कहाँबाट आउँदो रहेछन् त होइन? अब मैले सडकको मान्छे ल्याएर त राख्ने ठाउँ बनाएँ होइन, अब तिनीहरू कुहिनु परेन, मर्नु परेन, अब सडकमा चाहिँ मान्छे कहाँबाट आउँदो रहेछन् त भनेर बुझ्दाखेरि चाहिँ अनि 75 के अरे पर्सेन्ट मान्छेहरू चाहिँ नि जाँड रक्सी र लागु औषधकै कारणले गर्दाखेरि घरबारविहीन, घर बेच्ने सबै चिज भएर सबैबाट समाजबाट अपहेलित भएर होइन, ए रक्सी खाएर सिद्धायो यो भएर भनेर श्रीमतीले छोडेर जाने, घर सिद्धाउने, यो सिद्धाउने गरेपछि अनि अर्को जिल्लाको मान्छे यो जिल्लामा, यो जिल्लाको मान्छे अर्को जिल्लामा, गाउँै छोडेर जान भए हुन्छ भन्छन् नि मान्छेहरू।
हजुर।
त्यसरी आएर चाहिँ अनि सडकतिर मन्दिरतिर मागेर बस्दै रहेछन् तिनीहरू नै। अनि त्यसपछि मागेर खाने, त्यही मागेर खाने लास नै के अरे चाहिँ भनौँ न मृत्यु भएपछि बेवारिसे बन्दो रहेछ क्या। अनि मैले त्यो तिन थरीकाहरूलाई बेवारिसे लासहरूलाई सद्गत गरिरहेकै छु, अहिलेसम्म 23वटा जिल्लामा शाखा भइरहेछ, अब एकदम स्मुथली काम गरिरहेको छु। अनि आश्रमको लागि चाहिँ मैले त्यो आश्रम तयारी पनि छ होइन। र यो जाँड रक्सी र लागु औषधबाट कोही पनि बेवारिसे मर्न नपरोस् भनेर मैले ललितपुरको लामाटारमा अहिले पनि 28-30 जना मान्छेहरू हुनुहुन्छ। त्यहाँ प्रत्येक महिना 22, 28, 22, 28, 25 जना मान्छेहरू भइरहनुहुन्छ। उनीहरूलाई निःशुल्क 5 पैसा पनि दिन्न म, किनकि म त मैले अहिले पाएको जीवन भने म फसा पाएको जीवन भन्छु क्या, मरिसकेको लाइफ हो होइन। म कसैको लागि केही गर्नुको लागि बाँचे हो जस्तो लागेन।
तपाईँ आफ्नो कामबाट कतिको खुसी हुनुहुन्छ यो काममा?
मलाई साँच्चै खुसी लाग्छ, एकदम खुसी छु म मेरो काममा, दुःख छ तर पनि खुसी छु होइन, किनकि every bad days has a good experience भन्छ नि होइन। हिजोको दिनले मलाई एउटा राम्रो अनुभव दिएको हो होइन, र एउटा हिजोको दिनमा राम्रो भएको चिजहरू 6 वर्ष अगाडि म आफै पनि व्यवहारिक थिएँ नि त, हिजो राम्रो गरेका चिजहरूलाई झन् राम्रो गर्दै अगाडि बढ्नुपर्छ र हिजो नराम्रो भएका चिजहरूलाई एउटा पाठ सम्झेर होइन, लेसन सम्झेर अगाडि बढ्छु जस्तो लाग्छ।
हजुर।
म चाहिँ नि साँच्चीकै खुसी छु। र साथ सपोर्ट हौसला माया सबैले क्या अहिले चाहिँ विनय भन्नुहुन्छ, सम्मान गर्नुहुन्छ, बोलाउनुहुन्छ, साँच्चीकै खुसी लाग्छ।
मैले उषाजीलाई सोध्न चाहेँ होइन, तपाईँ जस्तो यङ छोरी घरमा भएपछि सबैको चाहना हुन्छ या मम्मी ड्याडीको चाहना हुन्छ भनौँ न होइन, एउटा छोरी राम्रो बनोस् भनेर।
हजुर। हजुर।
तपाईँ त यो क्षेत्रमा आउनुहुन्छ, कतिको सपोर्ट छ या कतिको रिसाउनुहुन्छ घरतिर के छ?
उहाँहरूलाई त्यस्तो जे गर्नु मन लाग्छ गर नि त, तिमी नै जान्ने बुझ्ने छौ भन्नुहुन्छ। के के गर्दा राम्रो हुन्छ, के के गर्दा नराम्रो हुन्छ, पढे लेखेको छ, बुझ्ने छ, भइहाल्छ नि, मान्छेहरूले जस आफ्नो इज्जत नबस होइन, इज्जत फाल्ने काम नगर भन्नुहुन्छ मेरो चाहिँ।
तर कहिलेकाहीँ हुन्छ नि अब यो देखेर डर लाग्दो टाइपको, तपाईँलाई पो डर लाग्दैन त मम ड्याडीलाई त डर लाग्छ होला नि होइन?
मेरो ड्याडी पनि गाउँनिर हुनुहुन्छ होइन, पहिले बाहिर बस्नुभयो, त्यसपछि आउँदाखेरि पनि उहाँलाई जस्तै क्या अहिले यहाँ काठमाडौँतिर यताउतातिर भन्ने चाहिँ विनय भनेर फोन गर्नु जस्तै नै मेरो ड्याडीले काले भन्नुहुन्छ। कालेले गर्छ कोही मान्छे अब जस अब मर्छ भन्ने थाहा हुन्छ नि, कालेले बोल कालेले बोल भन्नुहुन्थ्यो क्या।
हजुर।
अनि त्यहाँदेखि म पहिलेदेखि नै अलिक चकचके खेल्ने हुने जुत्ने गर्थेँ, अनि बुवा सँगसँगै लिएर जानुहुन्थ्यो क्या मलाई।
हजुर।
त्यो मान्छे मर्ने ठाउँतिर जलाउने ठाउँतिर अब जस हाम्रो परपूर्वकालदेखि रीतिरिवाज अनुसार होइन, हाम्रो तामाङहरूको चाहिँ डाँडामा लगेर पोल्ने रहेछ नि त, त्यो झ्याली झ्याम्टा जस्तै झ्याम झ्याम बजाएर म बुवा सँगसँगै हिँड्थेँ क्या। कस्तो झन्डा सन्डा बोकेर हिँड्दो रहेछ नि त, म त्यस्तै बोकेर जान्थ्यो, नत्र भए धुप मात्रै एउटा बोक्नुपर्छ भनेर अनि जान्थेँ म। त्यो पोलेको मजाले हेर्थेँ, बुवाहरूले गरेको काम म हेरिरहेको थिएँ, मलाई त केही पनि भन्दैन। अनि मलाई कपाल पनि केटाको जस्तै काटिदिने क्या, छोरै भन्थ्यो कि मलाई।
ए।
अनि त्यसपछि चाहिँ यसले यस्तै काम गर्छ भन्थ्यो, म हलो सलो जोत्ने जस्तो गर्थेँ। अनि मलाई छोरै भनेर जन्मेरै छोरी भयो पनि भन्नुभयो होइन, कामहरू मेरो केटाको जस्तै हुन्छ नि, त्यस्तो केही भन्नुहुन्न मलाई।
कतिवटा लासलाई तपाईँले हेरिसक्नु भएको छ अहिलेसम्म?
मैले पहिलेदेखि नै हेरिरहेको, मलाई याद चाहिँ भएन।
सो यो उहाँसँग लागिसकेपछि, यो काममा आइसकेपछि होइन, काउन्ट गर्नुभएको छ कहिले आफूले?
हजुर। मैले काउन्ट चाहिँ गरेको छुइनँ, म सँगसँगै हुन्छु, उहाँले गर्नु भइहाल्छ, थाहा फोटो खिचिहाल्ने हुन्छ भन्ने जस्तो भयो। मलाई त्यो चाहिँ याद छैन, उहाँलाई चाहिँ याद छ सबै। अब हजुर।
त्यस्तो आफूलाई चाहिँ याद छैन है। अनि कस्तो कस्तो लासहरू भेटाउनु भएको छ तपाईँहरूले? जस्तो सरले भन्नुभयो एकदमै किरा परेको लासहरू, जस्तो दुई हातले उठाउन लायक किराहरू थिए उहाँले हामीलाई भन्नुभयो होइन, तपाईँले त्यस्तो लासहरू कस्तो कस्तो लासहरू भेटाउनु भएको छ?
मलाई हजुर। हजुर। उहाँले चाहिँ धेरै पहिलेदेखि गर्नुभएर त्यस्तोहरू भेट्नुभयो होइन।
हजुर।
म चाहिँ अहिले पछिल्लो समयदेखि भयो होइन, त्यस्तो भेटेको छैन। जस्ट आश्रम पनि अनि यता ऊ सबै चिज रेडी भइसकेपछि रहेछन्, अनि जस्ट वृद्धाश्रमबाट त्यस्तो चाहिँ उठाएको छु मैले चाहिँ।
आश्रममा जुन बितेका बुवाआमा हुन्छन्,
हजुर।
अनि आश्रममा अनि त्यो फ्रिजमा भएको चाहिँ देखेको छु मैले।
उनीहरू त आश्रममै हुन्छन् नि, अनि त्यस्ता लासहरूलाई चाहिँ नि बोक्ने ओर्ने।
फ्रिजमा भएको चाहिँ।
हजुर
फ्रिजबाट चाहिँ म झिक्न लाउन्न उसलाई सुरु सुरुमा होइन।
हजुर।
अब पवित्राले त गर्थे, उसले म फ्रिजबाट तान्दाखेरि पनि अब पन्जा लगाएर भए पनि तान्थे होइन। तर उसलाई चाहिँ नि पछि धेरै पछि यो दसैँ नै होला होइन, दसैँ अगाडिबाट नै अब पहिला मेरो बहिनीहरूसँग उनीहरू पनि कृष्ण प्रणामी, फेरि धर्म मान्ने मान्छेहरूलाई छुन ओर्न हुँदैन होला भन्ने ठान्थेँ म होइन।
हजुर
मेरो बहिनीहरू पनि कृष्ण प्रणामी अनि उनीहरू पनि कृष्ण प्रणामी भएर चाहिँ नि उसलाई पनि अब मैले गरिरहेको काम सबै थाहा भइरहेको, यो भइरहेको। अनि दसैँमा चाहिँ नि जब म कोही छैन, लास अब आश्रममा मान्छे मरिसक्यो, बोक्ने मान्छे पनि छैन होइन। अब कता एम्बुलेन्स कता के होइन कता के भन्ने खालको कुराहरू गर्दाखेरि चाहिँ नि अनि ल मैले बहिनीहरूलाई भनेँ यताउति गर्दाखेरि चाहिँ उषा आएर चाहिँ ल म बोक्छु, के फरक पर्दैन होइन भनेर चाहिँ नि अनि सबैजना हामी अनि त्यो एम्बुलेन्सको ड्राइभर एउटा पशुपतिको भाइ छ मङ्गल भन्ने होइन, मङ्गललाई बोलाएको थियौँ है हामीले, मङ्गल हामी गएर गर्दाखेरि चाहिँ त्यसपछिबाट उनले एकपल्ट योभन्दा अघिल्लो पटक मैले शवदाह संस्कार गर्दाखेरि पाटन अस्पतालबाटै लिएर आएको थिएँ।
हजुर
हजुर।
अनि त्यो बेलामा यिनी आउनु पाएनन् र यो अस्पतालमा हामी प्रायःजसो अस्पताल गइरहन्छौँ, फ्रिजमा भएका लासहरू निकै हुन्छन्। म फ्रिज खोल्छु, हेर्छु लासलाई, यसो छुन्छु होइन, कतिको के अरे गिलो भइसक्यो, कतिको कुहिसक्यो होइन। अब त्यो किनकि कागजी प्रक्रिया पुग्नुपर्छ क्या भन्ने बित्तिकै चट्ट झिकेर ल्याएर सपोर्ट गर्न पाइन्न।
हजुर।
अनि त्यही भएर चाहिँ म प्रायः जसो अस्पताल गइरहन्छु, हामी सँगै हुन्छौँ। अनि त्यो अस्पतालतिर गएको त्यो लासहरू यसो हेर्ने चाहिँ छ। अब पछिल्लो समयमा डर चाहिँ मान्दैनन्, त्यही खुसी लाग्छ। र उसको घर परिवारको पनि सपोर्ट साँच्चीकै छ होइन। अनि मैले अझ पनि भन्छु होइन, यो फेरि महिला है, फेरि अब लास सासको कुरा छ यताउति पनि डर छ नि, साँच्चीकै डर मान्दैनन् होइन। अनि साहसी छ, त्यो कुरा एउटा कुरो साहसी प्लस आश्रममा पनि म भएन भने आश्रममा मतलब छैन।
यो साहसिक हुनुहुन्छ।
आमा बुवाहरूलाई हुन्छ नि त्यो वृद्ध उषा खै उषा भन्नुहुन्छ अनि उही चाहिने।
हजुर।
अनि त्यो भएका वृद्ध वृद्ध भनौँ न त्यो के अरे बच्चा बच्चीहरूलाई पनि नुहाइदिने, पढाइदिने, यो गरिदिने त्यो गरिदिने गर्न जाने हामी डेली त पाउँदैनौँ होइन। तैपनि जहिले पनि एउटा उषा उसको एउटा सेवा गर्ने त्यो एउटा बेग्लै प्रकारको वृद्ध बाआमाहरूलाई पनि उसको धेरै चाह हुने होइन। अनि नुहाइधुवाइ गरिदिने चाहिँ अब उनीहरूको भने त्यो भजन सजन कीर्तन गर्ने, ऊ आफै पनि कृष्ण प्रणामी भएर भजन सजन आफै गाइदिने होइन, यताउति गरिदिने। त्यो चाहिँ त्यो के अरे युट्युबबाट के अरे त्यो मोबाइलबाट गीत सित सुनाइदिने होइन। त्यो गर्दाखेरि पनि एउटा बेग्लै प्रकारको। अनि पछि म बाहिरबाट हामीले हेर्ने त हो नि, यो मान्छेमा त्यो सेवा गर्ने भाव छ, चाहे त्यो जिउँदो मान्छेको होस् चाहे के अरे मरेको व्यक्तिको होस् भनेर चाहिँ नि त्यो चाहिँ एकदम साहसी व्यक्ति हो, सेवाको भावना धेरै नै भएको व्यक्ति।
हजुर। तपाईँलाई कुनै दिन होइन कामदेखि एकदमै दिक्क लाग्यो, कहिलेकाहीँ यो काम मेरो लागि सही छैन भन्ने भयो भने तपाईँले के गर्नुहुन्छ त्यतिखेर चाहिँ?
हजुर। मिडियाहरू सबैले राम्रो छ, निडर हुनुहुन्छ भनेर हौसला दिनुहुन्छ र साथमा सँगै उहाँ हुनुहुन्छ। अनि त्यस्तो कहिल्यै लागेको छैन।
त्यस्तो फिल भएको छैन?
उहाँ एकदम लोक झारेको
कहिलेकाहीँ निराश फिल हुनुभयो?
लाग्यो भने के गर्ने सोध्नु
ए लाग्यो भने के गर्ने?
के गर्ने लाग्यो भने के गर्ने? कहिलेकाहीँ निराश फिल पनि हुन्छ नि त होइन?
हुन्छ नि होइन,
हजुर।
एउटै काम गरिरहँदा, जस्तो म पनि यही काम गरिरहँदा कहिलेकाहीँ मलाई पनि बोर फिल हुन्छ है, कहिलेकाहीँ त्यस्तो भइन्छ, सधैँ त होइन, यो आफ्नो पेसा हो भनेपछि अँगाल्नु पर्छ नि, तर कहिलेकाहीँ त्यस्तो हुन्छ होइन सर?
हुन्छ
हुन्छ।
हुन्छ, कहिलेकाहीँ हुन्छ त्यस्तो।
हुन्छ।
त्यो भएको खण्डमा चाहिँ तपाईँ के सोच्नु, अनेक किसिमका सोचाइहरू दिमागमा आउँछ होइन, तपाईँमा चाहिँ के सोच हुन्छ त्यति?
हजुर। भगवान्ले परीक्षा लिएको जस्तो लाग्छ।
हजुर।
कुनै बेला अब यो परीक्षामा पास भयो भने राम्रो हुन्छ, जे हुन्छ राम्रैको लागि हुन्छ, पोजिटिभ नै सोच्छु म।
ओके, पोजिटिभ सोच्नु, उहाँ एकदमै राम्रो हुनुहुँदो रहेछ त्यो चाहिँ।
हजुर।
यो सबै सरको सङ्गत पनि हुनसक्छ र सानैदेखिको फल पनि होला तपाईँको चाहिँ राम्रो छ। सो कि अब तपाईँ आउनु त भएको छ होइन, नयाँ नयाँ जेनेरेसनहरूलाई ल्याउँदै हुनुहुन्छ, योभन्दा अगाडि तपाईँसँग काम गर्ने कोही अर्कै हुनुहुन्थ्यो, उहाँ नै हुनुहुन्छ, फेरि उहाँ थपिनु भएको छ।
अहिले पनि हुनुहुन्छ उहाँ, अहिले पनि हुनुहुन्छ, महिला विभाग प्रमुख उहाँ सँगै
फेरि यङ जेनेरेसनहरू सर म पनि गर्छु, म पनि गर्न चाहन्छु भनेर कोही अझै आउनु भएको छ?
छन् छन् छन्, धेरै सम्पर्कमा हुनुहुन्छ।
हजुर।
हामी लास सद्गत गर्ने दिन अथवा लासको शवदाह गर्ने दिन हामी अस्पतालदेखि पशुपतिसम्म ल्याउनु पऱ्यो होइन, हामी पनि आउँछौँ भन्नुहुन्छ, पशुपतिमा आउनुहुन्छ। लास कमसेकम एक औँजुली पानी चढाउनुको लागि भन्दै पनि आउनुहुन्छ। र अस्पतालमा विशेष गरी इन्टर्न गर्ने भन्नेहरू हुनुहुन्छ, उहाँहरू पनि हाम्रो संस्थागत रूपमा चाहिँ नि हाम्रो एउटा भनौँ न सेवा गर्न आउँछु भनेर भन्नुहुन्छ। हाम्रो यो उपचार केन्द्र भनौँ न, म त आश्रम नै भन्छु होइन, यो जाँड रक्सी लागु औषधबाट बिरामी भएको उपचार केन्द्रका मान्छेहरूलाई पनि त्यहाँ पनि इन्टर्न गर्न आउनुहुन्छ। र ती नै के अरे चाहिँ उयोहरू पनि के अरे चाहिँ यो अस्पतालतिर बिरामी कुर्न आउनुहुन्छ। बुद्धिकृष्ण लामिछाने अस्ति मात्रै बित्नुभयो। बुद्धिकृष्ण लामिछानेसँग मैले पछिल्लो 10 वर्षसम्म सँगै हामीसँगै हुनुभयो, मैसँग हुनुभयो भनौँ न होइन। बुवाले पनि धेरै नै एउटा चाहिँ हामीले गऱ्यौँ। पछिल्लो समयमा हामी नै कुर्न बस्यौँ बुवालाई अस्पतालमा होइन। यसै यसै गरेर त्यही इन्टर्न गर्ने अब धेरै हुनुहुन्छ युवा जेनेरेसनहरूको पनि। अब सामाजिक काम गर्दाखेरि हामीले पनि लाज मान्नु हुँदो रहेछ, लाज छैन है, डर पनि होइन रहेछ अथवा घिन पनि होइन रहेछ भन्ने चाहिँ नि भएको छ। तर त्यो वास्तविकता पनि हो क्या। अब चाहिँ नि राज्यले गर्ला, यसले गर्ला, म राज्यलाई दोष दिन्न। राज्यले व्यवहारिकहरूको लागि गरेन भनेर कतिले लेखिदिनुहुन्छ पत्रिकामा अथवा कतिले मलाई सोध्नुहुन्छ राज्यले किन गरेन भनेर भन्नुहुन्छ। राज्यले अब कतितिर मात्रै ध्यान दियोस् होइन, किनकि सबैको आफ्नो फिल्ड हुन्छ। मैले चाहिँ आफ्नो हिसाबले एउटा राज्यमा भइरहेका कुराहरू होइन, एउटा केही गरौँ न त भनेर भन्दाखेरि पनि अब आर्थिक रूपमा पनि, सामाजिक रूपमा पनि, व्यवहारिक रूपमा पनि राज्यले पनि केही गरिदियोस् भन्ने चाहना हुँदो रहेछ। तर पनि म चाहिँ नि भनौँ न अब आफ्नो कर्म हो, कर्मलाई अगाडि बढाउँ भने जस्तो जस युवा जेनेरेसनहरू यसमा अझ लालायित भएको देखेर, अझ चाहिँ अगाडि आउन खोजिरहेको देखेर अझ हामी पनि सोसियल कजमा अगाडि बढ्छौँ, हामी पनि गर्छौँ यो चाहिँ भनौँ न व्यवहारिक प्लस त्यसमाथि पनि लास मृत्यु भइसकेको आत्मा होइन, कुहिएको त्यसमाथि डुङडुङ गनाउँछन्। सुरु सुरुका दिनमा त मान्छेहरू लासको फोटो खिच्दा खिच्दै पनि ढलेको प्रहरीहरू हुनुहुन्छ होइन। त्यहाँ भनौँ न मुखमा मास्क लगाएर जाने मान्छेहरू पनि कतिले भमिट गर्ने, कतिले बान्ता गर्नेहरू पनि सुरु सुरुका दिनमा उहाँ जस्ता व्यक्तिहरू आउने गर्नुहुन्छ होइन, छन्। तर बान्ता नगर्ने महिलाहरूमध्ये चाहिँ मैले हाम्रो उषा र पवित्रै देखे हो, अरू धेरै हुनुहुन्छ होइन। हाम्रो आशिका बहिनी छ, के अरे विष्णुमाया साङ्गो छ, सरुमिस हुनुहुन्छ होइन, अनि हाम्रो अर्को एकजना दिदी हुनुहुन्छ हाम्रो, यो लास सँगैसँगै आउने होइन। तर हामी युवाहरू पनि छौँ, हामी 10-11जना छौँ। हाम्रो संस्थापक संरक्षक लालबहादुर महर्जन हुनुहुन्छ, अनि हाम्रो दिपक गौतम सर हाम्रो महासचिव हुनुहुन्छ संस्थाको होइन। तर पछिल्लो समयमा लासमा जाने, अस्पतालमा जाने, लास बोक्ने, बिरामी बोकेर उ गर्ने, बिरामीलाई कुर्न बस्ने, उनीहरूलाई अब अपरेसन गराइदिने, दायाँ बायाँ धेरै थरीका कुराहरू हुन्छन्। त्यो चाहिँ हामी सँगसँगै गरिरहेछौँ। युवाहरू नयाँ जेनेरेसनहरूले एउटा चाहना राख्नु भएको छ, त्यसको लागि साँच्चीकै खुसी लाग्छ मलाई।
हामी अन्तिममा छौँ र अन्तिममा एउटा क्वेसन सोध्न चाहिहालेँ। अब लास भनेपछि आत्माको पनि कुरा आउँछ होइन, एकदमै डर पनि लाग्छ नि सबैजनालाई। सोधिरहेको बेलामा हुन त अब हजुर अलिकति बानी पनि परिसक्नु भएको छ होइन, उहाँलाई चाहिँ नि डर लाग्दैन भनेपछि हजुरलाई लाग्ने त कुरा नै भएन। तर पनि सुरु सुरुको त्यो बेलामा गर्दाखेरि मनमा झस्स हुने टाइपको कहिले भयो त्यस्तो कहिले पनि?
कहिले पनि भएन मलाई, कहिले पनि भएन। म दिउँसभरि लाससँग खेलेर आइरहेको हुन्छु। हिजो पनि आज पनि म लासलाई छोडेर आइरहेको हो होइन।
हजुर।
डुङ डुङ गनाउने लुगा हुन्छ, अनि तैपनि म हिँड्दाखेरि पनि म रेडियोमा इभन होइन स्टुडियोभित्र छिर्दाखेरि सुद्धा मलाई एकपटक मभन्दा पछाडि प्रोग्राम गर्ने मेरा सहकर्मी साथीहरूले के अरे ब्याड स्मेल आयो अरे भनेर चाहिँ भित्र स्टुडियोभित्र छिर्नु भएन, मलाई झस्याङ्ग भयो।
स्मेल।
मेरो अग्रज दाजु हुनुहुन्छ रेडियो देशान्तरको डाइरेक्टर साहब हाम्रो कवीर राणा, मलाई बोलाउनु भयो, बाबु त लासको काम गर्छस्, मलाई पो थाहा छ त होइन, लास छोएर आइस होला अथवा लास के गरेर आइस होला, त्यहाँ स्टुडियोमा अरू प्रोग्रामहरू समाचार भन्न अथवा अरू गर्न आइरहेको हुन्छ, ब्याड स्मेल आएर एउटा के अरे रुम स्प्रे ल्याएर राख्थेँ भन्नुभयो। मैले प्रत्येक दिन अहिले 2-3 दिन भयो हालेको छैन होइन, नभएदेखि म चाहिँ त्यो मेरो स्टुडियोमा रुम स्प्रे अहिले त्यही दिन त्यही मान्छेहरू जसले ब्याड स्मेल आयो भन्नुहुन्छ नि, उहाँहरू दिनेश सर म हजुरको इन्टरभ्यू गर्छु एकपटक, हामी पनि लास उ गरेको ठाउँमा जान पाऊँ न एकपटक, हामीलाई पनि, किनकि एक अन्जुली पानी चढाइदिन्छु भन्छन्। किनकि त्यो हेला गर्ने हामी जस्तो एउटा व्यवहारिकको काम गर्ने, लास पोल्ने मान्छेले, लास उडाउने मान्छेले, यो गर्ने मान्छेले हेप्नेहरू कस्तो गनाउँछ क्या लुगाहरू। म दिउँसभरि त्यो लुगाहरू म त्यो बेला पनि मलाई याद छ होइन, लास यसरी बोक्छु म, अनेक गर्छु, त्यो लुगामा त्यो रगत लगाइरहेको हुन्छ, त्यो पानी नै पानी हुन्छ नि त, तैपनि मलाई त्यो केही मतलब हुँदैन। घरमा पुगिसकेपछि चाहिँ नि बाहिरपट्टि म कपडा फेर्छु, डुङ डुङ एकदम गनाइरहेको हुन्छ, मलाई एक्लै हो फेरि म घरमा होइन त्यो बेलामा पनि। अनि बाहिरबाट कतिपय मान्छेहरू भन्दो रहेछन् अहिले, विनय सरको घरमा त अथवा बिन दाईको घरमा त भूत पनि छिर्दैन भनेर भन्नुहुन्छ अरे, किनकि लासको काम गर्नुहुन्छ होइन। अब थाहा पायो भनेदेखि विनय दाईको घर हो भनेर थाहा पायो भनेदेखि भूत पनि भित्र छिर्दैन होला भनेर भन्नुहुन्छ अरे होइन। म चाहिँ नि त्यो डरलाई मान्ने, साँच्चीकै डर लाग्दैन क्या मलाई, मेरो साँच्चीकै त्यो 100 भनौँ न 43 होला। अब चाँडै नै मैले भोलि अब आउने सोमबार 20वटा शवको दाह संस्कार गर्दैछु, सामूहिक दाह संस्कार पशुपति आर्यघाटमै होइन। त्यो दाह संस्कार भनौँ न त्यसरी त्यो लासहरू चाहिँ मलाई के लाग्छ भने मलाई अहिले पनि आइसक्यो होइन, किनकि मेरो बुवा र आमा माथि एउटा आकाशको कतै बार्दलीमा कतै बसिरहनु भएको छ, ती मैले दाह संस्कार गरेका 143वटा सब वरिपरि बसिरहेछन्, कथा भन्दै होलान्, कुनै केही गर्दै होलान्, कसैले के पकाउँदै होलान्। पर्सि मैले गर्ने 20वटा भनौँ न, जतिवटा शव दाह संस्कार गर्छु नि सँगै बस्छन्। मेरो बुवा आमालाई साथी भएको छ, उनीहरू एकअर्काको सहयात्री भएको छन्, गफ गर्छन् बस्छन् जस्तो लाग्छ क्या। त्यही भएर चाहिँ नि यो डरतिर मेरो ध्यानै जाँदैन। भूत यो प्रेत पिचास मसान भन्छन् नि, त्यो चाहिँ नि मलाई जिन्दगीमा म भगवान्को आस्था गर्छु, सोमबार व्रत पनि बस्छु, म शिवजीको भक्त होइन, म सोमबार व्रत बस्छु। तर त्यो भूत प्रेत हुन्छ, त्यस्तो हुन्छ अथवा त्यस्तो लास भन्ने खालको कुराहरू चाहिँ मलाई कहिले पनि मेरो मनमा पनि आएन। 12-1 बजे हिँडेर आउँछु होइन, घरमा एक्लै पनि यताउति गरिरहेको हुन्छु, तलमाथि गरिरहेको हुन्छु। मसानमा रात रातभर म लासको शवगृहमा एक्लै बसेको छु, लास कुरेर बसेको छु। कस्तो कस्तो विभत्स विभत्स शवहरू हुन्छन्, त्यो विनयले गर्छ। अहिले प्रहरी सङ्गठनमै त्यो कुरो भएको छ होइन। त्यो गरेर चाहिँ नि हाम्रो चाहिँ एउटा के अरे व्यवहारिक काम गर्ने विनय छ, यसको नम्बर छ भनेर भन्नुहुन्छ अरे सरहरूले, ल उसलाई फोन गरेर बोलाउनु भन्नुहुन्छ होइन। अनि म गएर चाहिँ नि भनौँ न, मलाई प्रहरीहरूको अगाडि मैले गएर गर्नुपर्छ भनेर होइन कि मनदेखि नै क्या, मनदेखि कति कोही झुन्डेर मरेको महिनौ दिन भइसकेको हुन्छ, प्रहरीले देख्छन्, म आफै गर्न जान्छु, कसैको गिदी प्लाट्टै भइसकेको हुन्छ होइन। त्यो चाहिँ नि मनदेखि नै मैले गर्नुपर्छ, किनकि यो त्यस्तो घिन मान्नुपर्ने, लाज मान्नुपर्ने अथवा डराउनु पर्ने कुरा होइन जस्तो लाग्छ मलाई चाहिँ। लासदेखि चाहिँ त्यो डर, घिन र त्रास जस्तो कि अब साँच्चीकै लाग्दैन।
हुन्छ, हामीलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद छ तपाईँलाई। यति राम्रो काम गरिराख्नु भएको छ, धेरै धेरै धन्यवाद। यो एकदमै राम्रो काम, यो अचम्मको काम हो होइन, आफ्नो खुसी त्यागेर। हुन त तपाईँ यसमै खुसी पनि हुनुहुन्छ होइन, एकदमै आफ्नोमा मनमा सन्तुष्टि छ भने त्यही नै खुसी हो भन्छन्, त्यो त गरेर नै राख्नु भएको छ।
साँच्चीकै।
तर पनि एउटा मान्छे भइसकेपछि सबैलाई हाँस्न मन लाग्छ, खेल्न मन लाग्छ होइन, रमाउन मन लाग्छ, परिवारसँग घुलमिल हुन मन लाग्छ। त्यो सबै काम छोडेर तपाईँले एउटै मात्र काम गरिराख्नु भएको छ, त्यो पनि होइन चिन्न चाहनु भने जस्तै को हो को हो चिन्नु भएको छैन, अब अनुहार नै देखिन्न उहाँहरूको, त्यस्तो मान्छेको एकदमै राम्रो काम गरिराख्नु भएको छ। अझै अगाडि बढ्दै जानु होला है। एकदमै हँसिलो अनुहार, एकदमै राम्रोसँग बोल्नु हुँदो रहेछ, खुसी लाग्यो तपाईँलाई भेटेर।
हस्, धेरै धेरै हस्, धेरै धेरै धन्यवाद।
झन् मैले अझ ज्ञानको कुरा चाहिँ सिक्न पाएँ जस्तो लाग्यो मलाई।
धेरै कुराहरू छन् अझ, धेरै कुराहरू छन्। र अहिले यो चर्चित मिडिया हाम्रो
सही हो।
सहीखाली होइन, सहीखाली खबर हेरेर बसिरहनुभएका सबै तपाईँहरू एकदम सपोर्टिभ मिडिया जहाँ जहाँ बसेर हेर्नु भएको छ, यो पुण्य काम र सामाजिक काम धर्म गर्न कर्ममा लेखेर ल्याउनुपर्छ भन्छु म चाहिँ नि होइन।
सही।
साँच्चीकै सबैले आफ्नो ठाउँमा बसेर यो बेवारिसे मान्छे, बेवारिसे लास, बेवारिसे आत्मा को लागि चाहिँ एउटा चिर शान्तिको कामना मात्रै गरिदिनुहोस् होइन। साँच्चीकै यो चाहिँ मिलेर गरौँ, म होइन अब हामी भनौँ, एकअर्काको सहयोगी बनौँ भनेर भन्छु म। र हाम्रो संस्थाको एउटा नारा छ, एक सोचले मानिसको जीवन परिवर्तन गर्छ। यी बेवारिसे भनिएकाहरूको अब हामी हुनुपर्छ भनेर हामी लागेका छौँ। अब यी बेवारिसेहरूको सबै अब तपाईँ हामी नै हुनुपर्छ होइन। र सहीखाली मिडिया छ, तपाईँहरू हुनुहुन्छ, हामी छौँ र यो एउटा अभियान हो। र नेपाल अधिराज्यभरि रहेका बेवारिसीहरूलाई हामीले बेवारिसे मर्न दिनु भएन र बेवारिसे मरेकाहरूलाई त्यत्तिकै कुहिएर सडेर किरा परेर चिलकौवाले लुस्ने गरेर चाहिँ त्यो अलपत्र पार्न छाड्न हुँदैन। हामी मिलेर अगाडि बढौँ, सबैको साथ सपोर्ट र हौसलाको खाँचो छ।
ओके, धन्यवाद। र तपाईँ एकदमै नारी, भर्खरको यङ एज छ र पनि अगाडि बढिरहनु भएको छ, अझै कामहरू गर्दै जानु होला। यत्रो साथ दिइराख्नु भएको छ उहाँलाई चाहिँ होइन, अलिकति पनि भए पनि मनमा चाहिँ खुसी होला उहाँको पनि। अझै तपाईँले पनि त्यस्तो राम्रो राम्रो कामहरू गर्दै जाँदा अब घरमा गएर आनन्द पनि हुन्छ होला होइन।
हजुर।
Thank you so much. अचम्मको कुरा हो यो चाहिँ एउटा।
खुसी लाग्दैन नि, अलिक भनिदिनु हुन्छ नि त्यहाँ।
हजुर, मलाई एकदम खुसी लागेको छ, किनकि म चाहिँ पहिले पहिले झन् हाम्रो महिनाको 2 दिन एकादशी हुँदो रहेछ क्या।
हजुर।
हुनु त म अब तामाङको कोखमा होइन, सबै चिज खाने मान्छेको उसमा भए पनि म चाहिँ नखाने क्या, लसुन प्याज नखाने, एकादशी हरेक दिन बस्थेँ भने अहिले चाहिँ कुनै कुनै बेलामा काममा एकदमै बिजी के म, बिहान 5 बजीदेखि नै बेलुका अब 7-8 बजीसम्म हुने, कुनै बेला त मान्छे भोक लाग्ने बेला खाने रहेछन् होइन।
हजुर। हजुर।
पहिले चाहिँ जस एकदमै थियो भने अहिले चाहिँ अलिअलि मिचिन लाग्छन्। अनि त्यसो हुँदाखेरि चाहिँ त्यस्तो एकदम चोखो नितो मान्छेले छुँदा ऊ हुन्छ ऊ हुन्छ जस्तो लाग्थ्यो होइन। कति वृद्धाश्रममा हुने आमाहरू हुनुहुन्छ होइन, यस्तो मान्छेले त वैष्मी जस्तो मान्छेले त हामीले छोएको हामीले खाएको थालमा खानु हुँदैन भन्नुहुन्थ्यो कि। अनि मलाई त हुन्छ एउटा आत्मा त नै हो भन्छु कि अनि एकदमै खुसी लाग्छ।
ओके, हस्, thank you so much.
Yes, thank you, thank you, thank you दिदी।
नमस्ते।